दिउँसो चराउन जान्छ। यो अहिले ब्रेकफास्ट हो।
ब्रेकफास्ट।
गाईलाई।
ए।
मान्छे पनि बिहान चियापानी ब्रेकफास्ट खान्छ नि, यो ब्रेकफास्ट हो।
यो चाहिँ गाईको ब्रेकफास्ट। अनि गाईलाई त जग्गु घाँसको ब्रेकफास्ट। बुवाले के खानुभयो त ब्रेकफास्ट?
म बिस्कुट र चिया खायो।
ए।
बुढीले ल्याएको। कहिले धेरै कहिले थोरै दियो भने पाप लाग्छ, ठिक्कै दिनुपर्छ।
बराबर।
बाबा।
धेरै थोरै होइन, जति उनीहरूलाई चाहिन्छ त्यति दिनु पर्यो।
एक ठाउँमा दियो भने ठुलोले सानो खान्छ, भाग्छ, भोकै हुन्छ। यो पानी हेर, उसको उसको भाग अर्काले दिने। यो तारे, यो सुर्खेत, यो माले, त्यो सुर्खेत गुरु, यो मौली,
मौली,
यो र झोली। ल आइज तारे, माले भएपछि माथि गयो भने फर्की आइज भनेपछि आउँछ, फर्किन्छ,
ए फर्किन्छ, बुवाले बोलाएको बुझ्छ।
बुझ्छ।
ए।
अरूलाई नचिन्ने मान्छेलाई माले छाले भन्यो भने आउँदैन, आफ्नो धनी मात्रै चिन्छ नाम।
दुहुनु भयो?
हँ?
दुहुनु भयो?
क्या?
गाई दुहुनु भयो?
छैन, दुन्ने छैन। आज लात लान्छ, हात हाल्नु दिँदैन।
साथीहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ। म किरण पौडेल। आज हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा गाउँबाट अलिकति यता जङ्गलमा यो घुम्ती गोठहरू आइपुगेको छ र त्यो गोठमा आएर यहाँ गोठालोहरूसँग गफगाफ गरेर गोठको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। र एकजना बुबाको गोठमा आइपुगेका छौँ हामी। बुवाले चाहिँ अब घाम लाग्न थालेपछि गाईहरूलाई गोठबाट बाहिर निकालेर बाँध्न तयारी गर्दै हुनुहुन्छ। त्यो चाहिँ बुबाको गोठ हो। यहाँभित्र गाई पाल्नु भएको छ, उतापट्टि बाख्रा छन्, बुबाको भान्सा पनि यहीँ छ। ल आउनु बुवा, यसले हान्न त हान्दैन नि?
हान्छ। स्याङराङजी हो यो ठाउँ, स्याङराङजी हो यो।
स्याङराङची हो यो ठाउँ?
स्याङराङजी भन्छ।
ल स्याङराङचीको खर्कमा छौँ हामी अहिले।
खर्क, स्याङराङची खर्क।
स्याङराङची खर्कमा बुबाको गोठ कहिले ल्याउनु भयो त बुवा यहाँ?
फागुनमा, फागुन नङ्गदेमा।
फागुनमा लिएर आउनु भएको?
फागुन नङ्गदेमा ल्याएको।
ए। अनि हजुरको नाम के हो त बुवा?
हजुर?
हजुरको नाम?
म कामबहादुर हो।
गमबहादुर।
हजुर।
आज बिहान उठेर गमबहादुर बुबाले के के काम भ्याउनु भयो त अहिलेसम्म?
के के यो पानी भरिएको गाईबस्तु गोबर सोर्ने त्यही हो।
बिहानै पानी भर्न जानु पर्यो। पानी भर्न जान टाढा छ है, दुःख छ।
गाह्रो छ, दुःख हिँड्न सकेन।
अनि गमबहादुर बुबा कति वर्षको पुग्नु भयो त?
म अहिले 10 सालको हो।
ए 10 सालको हो।
10 सालको अब 73 कति भयो?
73 वर्ष हुन लाग्यो।
73 हो, 10 सालको।
ए
सकेन, बुढो भयो।
बुढो भइयो।
बिहान हात खुट्टा दुख्छ,
ए अनि के के पाल्नु भयो त बुवाले?
गाई र बाख्रा मात्रै।
गाई र बाख्रा।
हजुर।
यो ठाउँमा चाहिँ बुबाले गाई बान्नुहुन्छ बेलुका। यहाँ तिरपाल छ, माथि यो यस्तो छ छानो, यो चाहिँ चोयाबाट बनेको हुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ बुबाको भान्सा हो। यहाँ चाहिँ बुबाको खाना पाक्ने खाने सबै काम हुन्छ। अनि यहाँ चाहिँ बुवा गमबहादुर बुबा यहाँ सुत्नुहुन्छ। अनि बुबाको सुरक्षाको लागि पालिएको कुकुर त्यता छ। पाठापाठीहरू यो भकारीभित्र छन् र बाख्राहरू चाहिँ उतापट्टिको पाखोमा बाख्राहरू पाल्नु भएको छ। यो चाहिँ बुबाको घर भने पनि गोठ भने पनि यही हो। कता जानुभयो? बुढ्यौली लगाइसक्यो, अझै पनि गोठमा बस्न, गोठमा काम गर्न बुबालाई जाँगर चल्छ। पहाडी भेगका मान्छेहरू चाहिँ जति बुढ्यौली लागे पनि आफ्नो काम चाहिँ गर्न छोड्नुहुन्न। के को घाँस बुवा यो?
यो जग्गु घाँस हो, त्यो त्यहाँ छ नि हो, त्यो काटेको जग्गु।
जौको? जौ जग्गु घाँस।
दिउँसो दिउँसो चराउन जान्छ।
ए
यो अहिले ब्रेकफास्ट हो गाईलाई।
ब्रेकफास्ट। ए
मान्छे पनि बिहान चियापानी ब्रेकफास्ट खान्छ नि, यो ब्रेकफास्ट
यो चाहिँ गाईको ब्रेकफास्ट।
हो।
अनि गाईलाई त जग्गु घाँसको ब्रेकफास्ट। बुवाले के खानुभयो त ब्रेकफास्ट?
म बिस्कुट र चिया खायो,
ए
बुढीले ल्याएको,
अनि खै त हजुरको बुढी जानुभयो घर?
घरमा गयो, खर्च पुग्नु गयो।
ए गोठलाई खर्च
हजुर। यस दुःख छ यस्तो।
दुःख छ त नि है बुवा।
तपाईँले चाहिँ अब हिँडेर पैसा जाएर कमाउँछ, हामीले के पाउने? एक पैसा छैन। यदि
पैसा कसरी आउँछ त? अब यो गाई बस्तु बेचेर मात्रै आउँछ पैसा?
हजुर, खोइ कसले लिनु आउने? लिनु आउँदैन। गाई बस्तु पनि यति मात्रै जोत्नुपर्छ, मान्छेले तान्न सक्दैन।
काम त गर्नै पर्यो। त्यो बाछीलाई चाहिँ बाहिर ननिकाल्ने बुवा,
यो ठुलोहरूले यो बिस्तारै खान्छ,
अरूले खाइदिन्छ फेरि।
तेरो चाहिँ छिटै खान्छ, यो भोकै हुन्छ। सबैले बबर गर्नुपर्छ।
बराबर दिनु पर्यो नि।
कोहीले धेरै कोहीले थोरै दियो भने पाप लाग्छ, ठिक्कै दिनुपर्छ।
बराबर, धेरै थोरै होइन, जति उनीहरूलाई चाहिन्छ त्यति दिनु पर्यो।
बाबा एक ठाउँमा दियो भने ठुलोले सानो खान्छ, भाग्छ, भोकै हुन्छ। यो पानी हेर उसको उसको भाग अर्काले दिने।
फेरि ठुलो पेट भएकोलाई धेरै दिनु पर्यो, सानो पेट भएकोलाई थोरै दिनु पर्यो ब्रेकफास्ट।
यो पाप, यो हामी मान्छे हो, पाप लाग्छ। कोहीले धेरै कोहीले थोरै दियो भने।
अनि यिनीहरूको नाम के के राख्नुभएको छ त बुवा?
हजुर,
नाम के के राख्नुभएको छ त?
यो तारे, यो सुर्खेत, यो माले, त्यो सुर्खेत गुरु, यो मौली,
मौली।
यो र झोली।
यिनीहरूले आफ्नो नाम भनेको थाहा पाउँछन् त बुवा?
पाइन्छ है, थाहा पाइन्छ। ल आइज तारे, माले भएपछि माथि गयो भने फर्की आइज भनेपछि आउँछ, फर्किन्छ,
ए फर्किन्छ, बुवाले बोलाएको बुझ्छ।
बुझ्छ।
ए
अरूलाई नचिन्ने मान्छेलाई माले छाले भन्यो भने आउँदैन, आफ्नो धनी मात्रै चिन्छ नाम।
ए मैले
यो पाँच पर्ने मात्रै हो, पाँच पर्ने मात्रै हो, ऊ पनि मान्छे हो, मुख नबोल्ने मात्रै हो। यो कसो हजुर
हो नि, दिमाग त यिनीहरूको पनि छ, मान्छेको भन्दा धेरै हुन्छ अझ।
छ। जोत्दाखेरि सानो खारमा नफरिकन सात सात पछि पछि सात पछि यो पछि पछि यो शरीर आउँछ, ठुलो ठाउँ पुगेपछि फर्केर जान्छ जोत्दाखेरि।
ए भनेको सबै मान्छ,
हो यस्तो मान्छ,
अब तर मैले भन्यो भने मान्दैन फेरि।
मान्दैन त्यो।
बुवाले नै भन्नुपर्छ है।
तर मैले भन्ने कुरा राम्रो कि नराम्रो बुझ्नु होला।
एकदम राम्रो हो नि बुवा हजुरले भनेको कुरा। यसरी चाहिँ यिनीहरू भन्ने मात्रै पशु हो, सबै कुरा यिनीहरूले बुझ्छ, जानेको हुन्छ। आज पानी पर्ला कि नपर्ला त बुवा? मौसम त ठिक ठिकै छ,
खै कुनी
पानी परेर पनि धेरै दुःख दियो है बुवा।
दुःख दियो। अमेरिकनले चाहिँ के भन्छ, पानी पऱ्यो भने थाहा पाउनु रहेछ। उता फोचुङताल कामारा लेक ओखर गाउँमा के भन्यो भने उम्लो जुम्लो भने तपाईँहरूलाई बुझा छ। ओखर जुम्ला त्यो चिन्छु भन, उता ओखर गाउँ भने गिन्त्या चिन्छु भन तेर। राति 12 बजेमा पानी पर्छ कमबहादुर, ठुलो पानी भन्छ। ठ्याक्कै 12 बजे पानी पऱ्यो। कसरी थाहा पायो साफ भन्ने चाहिँ यो घडी चाहिँ यस्तो छ र त्यसमा त्यस्तो उता उम्लो जुम्लो कागमलो रारा ताल सुर्के उता कता कता त्यहाँ खैरेसँग जाँदाखेरि
अँ, हेरेर। तपाईँ खैरेसँग पनि हिँड्नुभयो भारी बोकेर? कति वर्ष हिँड्नुभयो, कति वर्ष खैरेको सङ्गत गर्नुभयो त?
हेर 10-15 वर्ष
हो।
दुईजना खैरे थियो है। कहाँ कहाँ गाई गाउँ ओखर गाउँ भन्छ, न्यौली लेक, कागमारा लेक, उता उम्लो जुम्लो बार उता रारा ताल भन्छ, बनेलहरू कसुरीहरू सबै त्यो मिलिट्री क्याम्प मात्रै, अरू के छैन।
त्यस्तो देख्न पाउने है।
खैरेसँग हिँड्ने।
ए अब यहाँ यो गोठ कति दिन राख्ने त बुवा?
अनि यो वैशाखमा जुगुबारी हुलुङ छ, त्यहाँबाट जुगुबारी त्यो जुगुबारीमा हुल्याएपछि फेरि फर्किन्छ, जेर लगाएपछि यहाँ बाँच्न आउँछ। असार पछि कति 20-22 दिएर माथि जङ्गलतिर त्यो लेकमा लान्छ।
यताको लेक लाने हजुरहरूले? ए
त्यहाँबाट भदौ 10-12 गते दिए फेरि यता गाउँ छेउमा आलुबारीमा ल्याउँछ। त्यो त्यति हो।
यहाँबाट माथि लेकमा पुग्न कति घन्टा लाग्छ नि बुवा?
2 घन्टा,
ए नजिकै रहेछ है।
2 घन्टा लाग्छ।
ए
हिँड्नेहरू चाहिँ 1.5 घन्टा लाग्छ। म चाहिँ उकालोमा हिँड्न सक्दैन, 2 घन्टा लाग्छ।
हामीलाई पनि 2 घन्टा लाग्छ, हामी पनि सक्दैन, हामी पनि बजारमा बसेको बोइलर परिएछ बुवा, बजारमा बसेको हामी पनि बोइलर के।
है घर कहाँ पऱ्यो हजुरको?
घर त वीरगन्ज,
वीरगन्ज? वीरगन्ज पोटर।
बोर्डर जानुभयो होला नि वीरगन्ज हजुर?
वीरगन्ज, नेपालगञ्ज यता कोनो खास समय भैरवातिर पुगेको छ मैले पनि ड्युटीसँग कुन्दाखेरि।
ए ल हिँड्नु गोठमै जाऊँ, हजुरकै गोठमा जाउँ। ल ठिक छ। अब बाख्रा कतिवटा छन् त?
आएको छैन 10-12 कुरा, सानो ठुलो 15-20 कति कुनै कति छ त्यति हो।
अब 73 वर्ष लाग्नु भएछ, अझै कति वर्ष पाल्ने त भेडा के अरे बाख्रा गाईहरू?
खै कुनै हिँड्ने सयासम्मै बाल्नु पर्यो, हिँड्ने सयाभन्दा छोड्नु पर्यो।
आफूले सकिन्जेल गर्नै पर्यो होइन बुवा?
यहाँ यस्तो गरेर के पैसा पाइन्छ हामीलाई?
अब पैसा त सरकारले देला नि बुवा तपाईँहरूलाई, यस्तो मेहनत गर्नुभएको छ, यति दुःख गर्नुभएको छ यस्तो ठाउँमा।
खै यस्तो त उनीहरूलाई खै अहिले हामी जनता जितेको छ भन्छौँ, पैसा भत्ता बढाउँछ।
अहिले अब भत्ता बढाउन भन्दा पनि तपाईँहरूले यस्तो मेहनत गर्ने किसानहरूलाई चाहिँ केही सहयोग गरिदिनुपर्छ भन्ने कुरा हो होइन? तपाईँहरूले आफ्नो काम गर्नुभएको छ, तपाईँहरूलाई केही सहयोग गरिदियो भने काम गर्न नि सजिलो हुन्थ्यो भन्ने कुरा नि। गुम्दा कता छ त हजुरको घर? गुम्दामा
माथि गाउँमा ए त्यहाँ पनि आएको छ मान्छे, ए त्योसँग जा, त्यो एकदम बाटो छ, पल्न एकदम सेवालो छ।
हो।
म पनि त
हजुर पनि सिपालु हुनुहुन्छ। ल अब के काम गर्ने हजुरले?
हजुर
अब के काम गर्नुहुन्छ अहिले?
कहिले ए यो गोबर सोर्न ढेँडो ओह्रालो खानु पऱ्यो, पैसा पाए पो चामल भात पकाउन, पैसा छैन।
अब के काम छ हजुरको? अब बजारमा भएको मान्छेले ढिँडो खोज्छ, गाउँमा भएको मान्छेले चामल खोज्दो रहेछ बुवा।
हो त्यही हो।
जे छैन त्यही चाहिँदो रहेछ है।
ए त्यो गर्नु जा, त्यहाँ एकदम पल्ने सिपालु टाढो बाटो छ त्यो।
हो
म चाहिँ अलि जान्दैन।
ल ल हजुर गोबर फाल्नु न अनि जाउँला। अनि को को हुनुहुन्छ त बुवा घरमा?
हजुर खै हो छ, बुढी छ, छोरी छ, नातिनीहरू छ, ज्वाइँ छ, के गर्नु आयो, कोही बौरा छ, एउटा अस्ति आयो पोखराबाट, होइन नाति स्कुल पढेको उहाँ, अहिले फेरि नातिनीले फेरि उहाँ पोखरा छ स्कुल पढेको।
घरमा को को हुनुहुन्छ? ए छोरी नाति। अब यो मल के गर्ने त बुवा?
यो आलु मकैमा राख्न
तपाईँहरूले यता विकासे मल हाल्दैन के रे है?
पहिला पहिला हाल्थ्यो, अहिले हाल्दैन।
यसैले हुन्छ
यो के गर्ने फाल्दिनँ अब?
होइन? नफाल्ने बुवा, नफाल्ने, काम गर्नु न हजुर।
ए नत्र जङ्गलतिर जाने मान्छे खाइदिन्छ र फालिदिनु परेको।
होइन म फाल्नै दिन्न नि, म लिइहाल्छु नि मेरो सामान त बुवा।
ए
रमाइलो बुवा।
हेर हाँसो गोरा फाल्ने कहाँ फाल्छ र?
ए अँ त नि फाल्नै भएन नि बुवा।
हेर हाँसो गरेको क्या।
तपाईँले गाई भैँसी बाख्रा पाले जस्तै हो त्यो पनि मेरो। अनि ढिँडो खाने आज सबै गोठालो साथीहरू त घरमा गएर खाना खाँदो रहेछ, तपाईँ जानुहुन्न घरमा?
हजुर तिनीहरू के भने बुढीसँग मात्रै बस्छ, म बुढीसँग भने बस्नु मन लाग्दैन, शोक लाग्छ।
बुढीसँग बस्नु मन लाग्दैन। टक्क यो मल हालेर आलु खेती गर्ने, मकै रोप्ने, के के रोप्नुहुन्छ त?
हजुर
के के खेती हुन्छ तपाईँहरूको गाउँमा?
गाउँ जु सिमीहरू बरमास मकै द्वितीय कोदो।
ए अनि यसरी गोठमा जङ्गलमा बस्न किन मन लागेको त बुवालाई?
है
किन यसरी जङ्गलमा गोठमा बस्न मन लागेको त?
के गर्नु त, काम गऱ्यो भने काम गर्न सक्दैन, बुढीसँग बस्नु मन लाग्दैन, एक्लै जङ्गलमा रमाउँछ। मृगहरू देख्छ, चराचुरुङ्गी देख्छ, एकदम रमाइलो हुन्छ जङ्गलमा एक्लै।
है
साथीसँग धेरै जानु मन लाग्दैन, म झ्याउ हुन्छ यहाँ।
तपाईँलाई गाउँ घर मन पर्दैन,
गरम बस्छ।
जङ्गलै मनपर्छ। अब नसक्ने भएपछि त जसरी पनि घर जान पर्यो, फेरि सकिन्जेल त जङ्गल बस्ने होला नि है बुवा?
के गर्ने,
जोत्न पनि आफै जोत्नुहुन्छ?
अब जस्तो।
बलियो बुवा। अझ यता गाईको गोरुको मल त एकदम राम्रो हुन्छ नि।
राम्रो हुन्छ।
भैँसीको भन्दा यो राम्रो भन्छ। अझ तपाईँहरूको त यताको त लोकल गाई हो, गाउँ बजारतिर जस्तो विकासे गाई पनि होइन यो है, पुरै प्योर लोकल गाई।
लोकल।
तिउन के खाने त आज? के पकाउनु भयो त तरकारी?
के भन्नु, गुन्द्रुक हजुर पौरबाट ल्याएको।
आलु त गुम्दामै पाउँछ नि जति भने नि।
गुम्दामा पाइन्छ।
गुम्दाको आलु कति चर्चित आलु हो। उता हामी बस्ने ठाउँतिर पनि बुवा, हामी बस्ने ठाउँमा पनि गुम्दाको आलु भन्यो भने मान्छेले मिठो हुन्छ त्यहाँको आलु भन्छ।
कहाँ बस्छ?
भरतपुर चितवन।
ए चितवन भारपुतमा।
भरतपुरमा मान्छेहरूले गुम्दाको आलु मिठो हुन्छ, त्यहाँको आलु खानुपर्छ भनेर त्यता।
भारपुरमा गुम्दा यी पनि छ। म पनि आज एकचोटि कता कता आएको थियो, छामे चिन्छु।
यो देखिएको कुन हिमाल त बुवा? यो देखिएको हिमाल कुन हो?
गएको नि के हिमाल भन्छ त्यो, मनसुली।
मनास्लु हो?
मनसुली भन्छ, यी पनि के भन्छ मलाई थाहा छैन।
ए कस्तो राम्रो देखियो है, मौसम खुल्यो यता हिमाल भएतिर चाहिँ। गाउँबाट देखिने हिमाल पनि यही हो र होइन नि?
हो यही हो।
गाउँबाट देखिने पनि यही हो।
त्यो अर्को छैन।
ल बलियो मान्छे टक्क यत्रो गोबर उचालेर लज्जा।
यो कालो त गहिरोले छोपेको छ नि, त्यो चाहिँ रुकाङ भन्छ।
ए यता नि छ हो हिमालहरूको।
होइन हिमाल त्यो कालो त्यो गहिरोले छोपेको छ नि, त्यो चाहिँ रुकाङ भन्छ। उसको नाम रुकाङ।
रुकाङ त्यहाँ पनि गाउँ छ,
गाउँ छैन।
त्यो लेक हो। सिङ्लाको गोठ जान्छ होला त्यता है।
सिङ लाग्यो पहिला हामी पनि जान्छ त्यहाँ।
ल बुवाले गोबर सोर्दै हुनुहुन्छ, दुहुन परेन, काम छैन, दुहुन परेन है। अनि अब यो गाई गोरु पालेर यसको आम्दानी भनेको यही मल र जोत्नी मात्रै हो बुवा?
त्यति
अनि दुध घिउ केही बेच्न पाइँदैन
कहाँ बेग्नु भए अब कहाँ दुधमै हिँड्नु खान पाइँदैन, भैँसी उनीहरू मात्र बेच्छ।
हो? गाईको बेचिन्न?
होइन दुहुनु छैन, दुध आउँदैन। भैँसी भए अब 4 महिना एक पाती आउँछ, यो चाहिँ 5 मुरी पनि आउँदैन गाई।
ए साह्रै थोरै हुन्छ है। घिउ बेच्नुहुन्छ होला नि त अलिअलि। राम्रो हिमाल देखियो ल। बिहानै उठ्दाखेरि त पानी पर्छ कि जस्तो भएको थियो, तर पानी परेन, ठिक भयो। अहिले चाहिँ हिमाल देखियो। यतिखेर पानी परेको राम्रो कि नपरेको राम्रो बुवा?
नपरेको राम्रो।
भनेपछि यो नचाहिने पानी परिरहेछ, यो पानी नचाहिने पानी परिरहेछ अहिले है।
कुन ठाउँमा होला है?
यो अहिले यहाँ पानी परिरहेछ नि हाम्रोमा।
यहाँ?
हिजो अस्ति पानी पर्यो नि, यो पानी चाहिएको थिएन,
अहिले बढी भयो पानी पनि।
यो बढी भयो यो पानी।
ल भ्याइयो काम त।
ल
फुर्तिलो मान्छे।
हात धुनु पऱ्यो।
हात धुनु पर्यो।
हेर। यहाँनिर। होइन।
फुस्किएछ।
हान्छ यहाँ। र।
हजुर लाउरे हुन जानु भएन बुवा? लाउरे हुन जानु भएन?
लरे घर भनेर बोलाउन आएको थियो, गरेन।
जान मन लान।